नमस्कार, स्वागत छ नेपाली स्मार्ट लोकसेवा च्यानलमा। तपाईँ नेपाली स्मार्ट लोकसेवा च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईहरूले नेपाली स्मार्ट लोकसेवा च्यानलमा यस च्यानलमा सामान्य ज्ञान सम्बन्धी त्यस्तै आइक्यू र रिटर्न पेपर सम्बन्धी विविध जानकारीहरू पाउनुहुनेछ। यदि तपाईँ नयाँ हुनुहुन्छ र पहिलोपटक हेर्दै हुनुहुन्छ भने हाम्रो यस च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला र सँगै भिडियोको समयमै जानकारी पाउनको लागि नोटिफिकेसन बेल प्रेस गर्नको लागि म अनुरोध गर्दै आज मैले तपाईहरू सामु सामान्य ज्ञानको एक विश्लेषणात्मक जानकारी लिएर उपस्थित भइसकेको छु। सामान्य ज्ञान कसरी पढ्ने, कति पढ्ने र के के पढ्ने भन्ने कुराहरूको विश्लेषण सहितका मैले जानकारी यहाँ प्रस्तुत गर्नेछु। यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र केही सल्लाह सुझाव प्रतिक्रिया भए जनाइदिनको लागि अनुरोध गर्दै सुरु गरौँ। पहिलो प्रश्न, अन्तरिक्षका कोलम्बस भनेर कसलाई चिनिन्छ भन्ने पहिलो प्रश्न रहेको छ। यहाँ चारवटा अप्सन दिएको हुन्छ। लोकसेवाले जहिले पनि एउटा प्रश्नमा चारवटा बहुवैकल्पिक अप्सनहरू दिएको हुन्छ। ती बहुवैकल्पिक अप्सनबाट हामीले सही अप्सन चाहिँ छान्नुपर्ने हुन्छ। चारवटा अप्सनमध्ये एउटा सही उत्तर भएको अप्सन हुन्छ र बाँकी तिनवटा चाहिँ हामीले त्यसमध्येबाट तिनवटा चाहिँ गलत उत्तरहरू हुन्छन्, तीमध्ये एउटा चाहिँ सही उत्तर हुन्छ। एउटा सही उत्तर छान्नुपर्दछ। त्यसका लागि हामी प्रत्येक अप्सनहरू केलाउन सक्नुपर्दछ। जस्तै युरी गागरिन भन्ने दिएको छ, त्यस्तै भेलेन्टिना तेरेस्कोभा भन्ने अप्सन दिएको छ, अर्को लाइका भन्ने दिएको छ, अर्को भास्तोक भन्ने दिएको छ। अन्तरिक्षका कोलम्बस, पहिला हामीले अप्सनतर्फ केलाउँ। भास्तोक भन्ने बित्तिकै हामीलाई थाहा छ एउटा यान हो अथवा एउटा कार्यक्रम हो। भास्तोक सोभियत सङ्घले सञ्चालन गरेको एउटा कार्यक्रम हो जसमार्फत यानलाई अन्तरिक्षमा पठाउने गरिन्थ्यो। लाइका भन्ने कुकुरको नाम हामीले धेरै पटक सुन्दै आइरहेका छौँ। यो स्पुतनिक 2 मार्फत सोभियत सङ्घले अन्तरिक्षमा पठाएको कुकुरको नाम हो। भेलेन्टिना टेरेस्कोभा अन्तरिक्षमा जाने पहिलो महिला हुन् जुन सोभियत सङ्घकै थिइन्। भनेपछि युरी गागरिन चाहिँ अन्तरिक्षका कोलम्बस हुन् भनेर हामी युरी गागरिन यसको सही उत्तर हो। त्यस्तै गरी हेरौँ, दिएका मध्ये कुन अन्तरिक्षमा प्रवेश गरेको मुलुक होइन भनेको छ। अर्थात् चारवटा मध्ये तिनवटा चाहिँ अन्तरिक्षमा प्रवेश गरेको मुलुकको अप्सन दिएको छ भने एउटा चाहिँ अन्तरिक्षमा प्रवेश नगरेको मुलुक दिएको छ। फ्रान्स, जापान, चीन, जर्मनी। अब हामीलाई यो उत्तर जान्नको लागि अन्तरिक्षमा प्रवेश गर्ने मुलुकहरू जान्नुपर्दछ। अन्तरिक्षमा प्रवेश गर्ने मुलुकलाई हामी ऱ्याफ जेसिआई भनेर सम्झिन सक्छौँ। आरएएफ रुस, अमेरिका, फ्रान्स। जेसिआई भनेको जापान, चाइना र भारत, इन्डिया। भनेको रुस पहिलो राष्ट्र हो, अमेरिका दोस्रो, तेस्रो फ्रान्स, चौथो जापान, पाँचौँ चीन र छैटौँ भारत हो भने यहीभित्र जर्मनी पर्दैन। त्यस कारणले अन्तरिक्षमा प्रवेश नगरेको मुलुक कुन हो त? जर्मनी हो। दियाको मध्ये उपग्रह नहुने ग्रह कुन हो? सबै ग्रहहरूका उपग्रह, दुईवटा ग्रह बाहेक सबै ग्रहका उपग्रहहरू छन्। तीमध्ये कुन ग्रहको चाहिँ उपग्रह छैन भन्ने प्रश्न छ। मङ्गल, शनि, अरुण, बुध। बुध र शुक्र बाहेक सबै ग्रहहरूको उपग्रह रहेको छ। त्यसमध्ये मङ्गल ग्रहको फोबस र डिमोस गरी दुईवटा उपग्रहहरू रहेका छन्। शनिका 62वटा उपग्रहहरू रहेका छन्, जसमा टाइटन सबैभन्दा ठुलो उपग्रह हो। धेरै पटक सोध्ने। अब हामीले जस्तो अप्सन दिएको छ, अप्सनलाई केलाउन सक्नुपर्दछ। जस्तै अब 62वटा उपग्रह जानिसकेपछि त्यो भित्रको सबैभन्दा ठुलो कुन हो त? टाइटन सबैभन्दा ठुलो उपग्रह हो। अरुणको 27वटा उपग्रह छन्। यसको सबैभन्दा ठुलो उपग्रह कुन हो? तपाईँहरूलाई मैले प्रश्न छोड्दै अर्को प्रश्नतर्फ लागेँ। कुन ग्रहलाई असफल तारा पनि भनिन्छ? अरुण, बृहस्पति, मङ्गल र शनि। अब अरुणलाई असफल तारा भनेर चिनिन्छ भने बाँकी रहेका ग्रहहरूको पनि केही उपनाम हुनसक्छ, किनभने अप्सन दिइसकेपछि केही न केही भएर दिएको हुन्छ भन्ने कुरा हामीले मस्तिष्कमा राख्नुपर्छ। बृहस्पति सबैभन्दा ठुलो ग्रह हो, यसलाई ग्रहहरूको राजा पनि भनिन्छ। मङ्गल ग्रह रातो ग्रहको नामले चिनिने ग्रह हो र शनिलाई सुन्दर र पहेँलो येल्लो प्लानेट भनेर स्याटर्न शनिलाई चाहिँ सुन्दर र पहेँलो ग्रहको रूपमा चिनिन्छ। हामीले कुनै एउटा प्रश्न पढ्दा त्यसभित्रका अप्सनहरूलाई पनि केलाउन सक्यौँ भने जिकेमा हामी भनौँ न धेरै हदसम्म मिलाउन सक्छौँ। जिके जानेर भन्दा नि काटेर, कुनै अप्सनलाई काटेर अथवा कुनै अप्सनलाई रिलेट गरेर हामी धेरै मिलाउन सक्छौँ। घोकेको भरमा भन्दा पनि यसरी रिलेट गरेर पढ्यौँ भने उपयुक्त हुन्छ। त्यसै गरी इम्पायर सिटी भनेर कुन ठाउँलाई चिनिन्छ भन्ने छ। इम्पायर सिटी भनेर न्युयोर्कलाई चिनिन्छ। त्यस्तै अस्ट्रेलिया दिएको छ अप्सन। अस्ट्रेलिया एक देश एक महादेशको उपनामले चिनिने पनि हो र अस्ट्रेलियालाई कङ्गारुको भूमि, कङ्गारुको देश भनेर पनि चिनिन्छ। स्कटल्यान्डलाई केकको देश र जयपुरलाई गुलाबी सहरको स्थान भनेर हामी चिन्दछौँ। यसरी हामी दिएका अप्सनहरूलाई केलाउँदै जान सक्छौँ। सहारा मरुभूमिमा चल्ने वायुलाई के भनिन्छ भन्ने छ। साइक्लोन, सिरेक्टो, टाइफुन र टोर्नाडो। साइक्लोन हिन्द महासागर र बङ्गालको खाडीमा चल्ने वायु हो, हामीलाई थाहा छ। टाइफुन भनेको पश्चिमी प्रशान्तमा चल्ने वायु हो भने टोर्नाडो भनेको पश्चिमी अफ्रिकी तटीय क्षेत्रमा चल्ने वायु। टोर्नाडो अस्ति भर्खरै हाम्रो देशमा पनि टोर्नाडोका चर्चाहरू भएको छ। बारा पर्सा जिल्लाको केही भागमा टोर्नाडोले ठुलै विनाश गरेको घटना पनि हामी सुनेका छौँ। यो चाहिँ विशेष गरी पश्चिमी अफ्रिकी तटीय क्षेत्रमा चल्ने वायु हो। भूमध्य रेखीय जलवायुको अक्षांशीय क्षेत्र कुन हो भन्ने छ। 5 डिग्री अक्षांशभित्र दुवै गोलार्धमा भूमध्य रेखीय जलवायु पाइन्छ। भूमध्य रेखाको वरिपरि भनेको 0 डिग्रीदेखि 5 डिग्रीको बिचमा जुन छ अक्षांश, त्यो दुवै गोलार्धको जलवायुलाई हामी भूमध्य रेखीय जलवायु क्षेत्र भन्छौँ। त्यसो भने यहाँ दिएको छ अरू अप्सनहरू 20 देखि 30 डिग्री अक्षांशभित्र, 20 देखि 30 डिग्री अक्षांशभित्रलाई हामी उष्ण मरुस्थलीय जलवायु भनिन्छ। 5 डिग्रीदेखि 30 डिग्री अक्षांशभित्र चाहिँ हामीले उष्ण मौसमी जलवायु भनेर त्यो क्षेत्रलाई नामाङ्कन गरिएको छ भने 60 देखि 90 भनेको जुन चाहिँ हिमाल भनौँ न टुन्ड्रा भूभाग, ध्रुवीय भूभाग, त्यसलाई ध्रुवीय वा टुन्ड्रा जलवायु भनेर हामी चिन्न सक्छौँ। अर्को जाउँ, एन्जेल झरना कुन देशमा पर्दछ? दक्षिण अफ्रिका, न्युजिल्यान्ड, त्यस्तै गरी कोलम्बिया, भेनेजुएला यसको सही उत्तर हो भने अब विश्वको सबैभन्दा अग्लो झरना चाहिँ एन्जेल झरना नै हो, जुन चाहिँ भेनेजुएला जिल्ला के देशमा पर्दछ, जसको उचाइ 979 मिटर रहेको छ। हेरौँ है, हामीले यो एन्जेलको बारेमा जान्दा यो भेनेजुएला मात्रै जानेर भन्दा पनि यो के हो त भनेर हामी जान्न सक्यौँ। यसमा विश्वको सबैभन्दा अग्लो हो। त्यसपछि यसको उचाइ चाहिँ 979 मिटर छ भन्ने चाहिँ जान्यौँ। दक्षिण अफ्रिकामा टुजेल झरना पर्दछ। यहाँ दक्षिण अफ्रिका अप्सन दिएको छ। टुजेल विश्वको दोस्रो अग्लो हिमाल चाहिँ सरी झरना चाहिँ दक्षिण अफ्रिकामा पर्दछ भने सुदरल्यान्ड भनेर न्युजिल्यान्डको झरना हो। यो सुदरल्यान्ड भनेको झरना न्युजिल्यान्डमा पर्दछ। यहाँ न्युजिल्यान्ड अप्सन दिएको भएर मैले त्यो राखेको हुँ। त्यसै गरी यहाँ कोलम्बिया दिएको छ। कोलम्बियाको झरना, कोलम्बिया भएको सबैभन्दा अग्लो झरना चाहिँ ताकाकाबा झरना चाहिँ हो। यी पनि हामीले जान्नको लागि उपयुक्त हुन्छ भनेर मैले यहाँ राख्ने प्रयास गरेको छु। तल दिएका मध्ये अपी सैपाल हिम श्रृङ्खलामा पर्ने हिमाल कुन हो? यो धेरै पटक झुकिन सक्ने, अपी र सैपाल दुवै अप्सन दिएको र अपी सैपाल हिम श्रृङ्खलामा पर्ने हिमाल कुन हो भनेर सोधेको छ। अपी गुराँस हिम श्रृङ्खलामा पर्दछ। अपी सैपालमा नभइकन गुराँस हिम श्रृङ्खला अन्तर्गतको हिमाल हो। सैपाल चाहिँ अपी सैपाल हिम श्रृङ्खला अन्तर्गतै पर्ने हिमाल हो। यसको उत्तर चाहिँ सैपाल हो भने गौरीशङ्कर हिमाल, रोलवालिङ र शान्ति पिक खुम्बु अथवा मालङ्गुर हिम श्रृङ्खला अन्तर्गत पर्दछन्। अर्को जाउँ, तलका मध्ये कुन ताप्लेजुङ जिल्लामा पर्ने व्यापारिक नाका हो भनी छ। कोदारी चाहिँ सिन्धुपाल्चोकमा पर्ने व्यापारिक नाका हो। रसुवागढी नाम सुन्ने बित्तिकै रसुवा सम्झिन्छौँ। किमाथाङका भनेको सङ्खुवा सभामा पर्ने व्यापारिक नाका हो। भनेपछि ताप्लेजुङमा ओलाङचुङ गोला भन्ने पर्दो रहेछ भन्ने कुरा। अरू जान्यो भने यो पनि जान्न सक्छौँ। जटापोखरी ताल कुन जिल्लामा पर्दछ? कतै कतै रामेछाप जिल्ला पनि भेटिन्छ, तर जटापोखरी ताल दोलखा जिल्लामा पर्दछ। सल्यान सुर्खेत डोटी दिएको छ। सल्यानको एकदम चर्चित दह चाहिँ कुबिन्दे दह, कहिलेकाहीँ सोध्न सक्छ, मैले यहाँ अप्सन राखेको। सुर्खेतको बुलबुल ताल, सुर्खेत बुलबुल ताल तपाईँहरूलाई थाहा नै छ। डोटीको चाहिँ खप्तर ताल। मैले यी जिल्लाहरूको पनि हामीले कुनै जिल्लाहरू पर्दा त्यसमा पनि कुन तालहरू पर्छन् भनेर एकचोटि रिकल गर्न सक्छौँ। त्यसले गर्दा हाम्रो लङ लास्टिङ हुन्छ, हाम्रो सम्झना चाहिँ जिके सम्बन्धी लामो समयसम्म हामी सम्झिन सक्छौँ। तौली हवा कुन नदीको किनारमा पर्दछ भनेको छ। पातु खोला, पातु खोला भनेको तुलसीपुरनिरको खोला हो।
हामी धेरैजना गएका पनि छौँ। त्यसै बाणगङ्गा भनेको तौलियावा नजिकै रहेको खोला हो बाणगङ्गा। बाणगङ्गा अहिले स्थानीय तहको नाम पनि बाणगङ्गा राखिएको छ, बाणगङ्गा नगरपालिका। मादी भन्ने बित्तिकै दमौली नदी नेरको नदी र मोहना भनेको धनगढी नेरको नदी हामी मोहना होइन हामीले छुटाउन सक्छौँ। त्यसकारण तौलियाको एन्सर चाहिँ तौलियावा बाणगङ्गा भन्दा बाणगङ्गा नदीको किनारमा रहेको तौलियावा होइन। त्यसपछि सगरमाथा राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति रहेको छ भन्ने छ। हेरौँ, सगरमाथा राष्ट्रिय निकुञ्जको क्षेत्रफल 1148 वर्ग किलोमिटर रहेको छ। यहाँ अरू अप्सन दिएको छ, हेरौँ 952.63, यो पहिला 932बाट 20.63 वर्ग किलोमिटर बढाएर चितवन राष्ट्रिय निकुञ्जको क्षेत्रफल 952.63 वर्ग किलोमिटर बनाएको छ। 1710 भन्ने बित्तिकै हामी लाङटाङ राष्ट्रिय निकुञ्जलाई सम्झिन्छौँ। त्यस्तै गरी 1500 वर्ग किलोमिटर चाहिँ मकालु वरुण राष्ट्रिय निकुञ्जको क्षेत्रफल 1500 वर्ग किलोमिटर रहेको छ। अरू अप्सन पनि कुनै कुनै राष्ट्रिय निकुञ्जकै दिइरहेको हुन्छ, हामी झुकिनको लागि कहिलेकाहीँ 1500 हो कि 1710 हो कि हामी झुकिन सक्छौँ भनेर अप्सन यसरी दिन सक्छ। मैले अप्सन कसरी दिन सक्छ भनेर पनि यहाँ प्रस्तुत गर्न खोजेको हो। मिश्रको सभ्यता कुन नदीको किनारबाट सुरु भएको भन्ने छ। टिग्रिस, याङसियाङ, टाइबर, नाइल। मिश्र भन्ने बित्तिकै नाइल नदीसँग, मिश्रको सभ्यता भन्ने बित्तिकै नाइल नदीसँग सम्बन्धित भनेर हामी सम्झिन सक्छौँ। टिग्रिस मेसोपोटामियाको सभ्यता जुन छ त्यो टिग्रिस नदीको किनारबाट सुरुवात भएको थियो। याङसिक्याङ भन्ने यो चाइनाको नदी हो, त्यसकारण यो चिनको सभ्यता यही नदीबाट सुरुवात भएको थियो भने टाइबर भनेको युनानी सभ्यताको सुरुवात चाहिँ टाइबर नदीबाट भएको थियो। यो धेरै पटक सोध्न सक्ने र मैले सबैको बारेमा यहाँ कुन भनेर यो एन्सर मात्रै नराखिकन अन्य कुराहरू पनि राखिदिएको छु। अब जाउँ, सोमवंशका अन्तिम राजा को हुन्? भास्कर वर्मा, गस्ती, भुवन सिंह र विजय कामदेव। भास्कर वर्मा सोमवंशका अन्तिम राजा हुन् भने गस्ती किराँत वंशका अन्तिम राजा हुन्। गस्ती हामी सम्झिन्छौँ। भुवन सिंह, बरसिंह र भुवन सिंह भनेर हामीले भुवन सिंह चाहिँ हामीले धेरै पटक पढ्ने गरेका थियौँ। अहिर वंश अथवा जुन महिषपाल वंशका अन्तिम राजा हुन् उनी। बरसिंह चाहिँ पहिलो राजा र भुवन सिंह चाहिँ अन्तिम राजा भनेर। त्यस्तै विजय कामदेव चाहिँ सूर्य वंशका अन्तिम राजा हुन्। यो चाहिँ अलिक कम पढ्ने गरेका छौँ, यो सम्झिनुपर्छ। विजय कामदेव चाहिँ सूर्य वंशका अन्तिम राजा हुन्। लिच्छवी कालमा कपडामा लगाइने करलाई के भनिन्थ्यो? तैलकर, भागकर, चैलकर, चिङकर। तैलकर भनेको तेलसँग सम्बन्धित छ भनेर सम्झिन्छौँ, तेलमा लगाइने कर हो। भागकर भनेको कृषि उत्पादनमा लगाइने, कृषि उत्पादनलाई भाग लगाउने। भोग कर भनेर कहिलेकाहीँ भोग भनेको पशुमा लगाउने, पशुलाई भोग दिइन्छ नि, त्यसमा भोग कर भयो। भाग कर भनेको कृषिमा हुन्छ, कृषिमा उत्पादनमा लगाइने कर। सिङ्कर भनेको फर्निचरमा लगाइने कर, सिङ्करको अर्थ फर्निचरमा लगाइने कर हो। अर्को महत्त्वपूर्ण प्रश्नतर्फ जाउँ। पृथ्वीनारायण शाहको पालामा निर्माण सम्बन्धी काम गर्ने अड्डालाई के भनिन्थ्यो? मुन्सीखाना, इलायची कोठी, छेडमेल अड्डा र हुलाक अड्डा भन्ने छ। मुन्सीखानाले परराष्ट्र सम्बन्धी हेर्थ्यो, इलायची कोठीले चाहिँ वाणिज्य दूतको काम गर्ने गर्थ्यो, हुलाक अड्डाले हुलाकको काम गर्थ्यो भने छेडमेल अड्डाले चाहिँ त्यतिखेर निर्माण सम्बन्धी काम गर्थ्यो। यो पनि महत्त्वपूर्ण प्रश्नको रूपमा, सबै महत्त्वपूर्ण छन्, मैले छानेरै महत्त्वपूर्ण प्रश्नहरू लिएर आएको छु। पृथ्वीनारायण शाहले भिरकोटमाथि कहिले विजय प्राप्त गरे भन्ने छ। विक्रम सम्वत 1826मा भक्तपुरमाथि विजय प्राप्त गरेका थिए। 1828मा चाहिँ भिरकोटमाथि विजय प्राप्त गरेका थिए। 29मा जाउँ। 29 त मा त चौदण्डी गढी जुन छ चौदण्डी, त्यसमाथि आक्रमण गरेर उनले विजय प्राप्त गरेका थिए। र 1831मा इलाम, विजयपुर इलाम माथि विजय प्राप्त गरेका थिए। नेपालको इतिहासमा मकै पर्व कहिले घटेको थियो भन्ने अर्को प्रश्न। अप्सन दिएको छ 1903, 4, 77 र 87। झुकिने खालको 3 र 4 अनि 77 र 87 झुकिने खालको छ। 3 भनेको यसमा दुईवटा महत्त्वपूर्ण इतिहासमा घटनाहरू घटेका थिए, जुन कोत पर्व र भण्डारखार पर्व। कोत पर्व असोज 2 गते र भण्डारखार पर्व कार्तिक 12 गते घटेका घटना हुन्। त्यस्तै गरी 1977मा चाहिँ मकै पर्व घटेको थियो। 1904 पनि दिएको छ अप्सन। 1904को साउनतिर चाहिँ अलौ पर्व घटेको थियो। 1987मा बल्ल लाइपेरी पर्व, 77मा चाहिँ मकै पर्व घटेको थियो।
मकै पर्व भन्नाले मकैको खेती नामक पुस्तक लेखे बापत सुब्बा कृष्णप्रसादलाई जुन दण्डित गरियो त्यो घटनासँग सम्बन्धित भएको कारणले गर्दा यसलाई मकै पर्व भन्न खोजिएको। यो 1977 सालमा घटेको थियो। अब विज्ञान दिवस कहिले मनाइन्छ? आजको अन्तिम प्रश्नतर्फ जाउँ। अर्को श्रृङ्खलामा थप प्रश्नहरू लिएर आउनेछु। असोज 1 गते विज्ञान दिवस मनाइन्छ। यही दिन चलचित्र दिवस पनि मनाइने गरिन्छ। असोज 2 गते परिवार नियोजन दिवस मनाइन्छ। असोज 3 गते संविधान दिवस, 2072 साल असोज 3 गते संविधान जारी गरिएको स्मरणमा असोज 3 गते संविधान दिवस मनाउँदै आइरहेको छ र असोज 6 गते सामाजिक सेवा दिवस मनाइने गरिन्छ। सामाजिक सेवा दिवस चाहिँ असोज 6 गते मनाइन्छ। तपाईँलाई हाम्रो श्रृङ्खला कस्तो लाग्यो? सल्लाह सुझाव प्रतिक्रियाको लागि अनुरोध गर्न चाहन्छु र आजको श्रृङ्खलाबाट भने म बिदा हुन्छु। नमस्ते।